सम्पूर्णमा नमस्कार, म सुनिल गुप्ता। आज फेरि तपाईँहरूमाझ एउटा नयाँ टपिक लिएर आएको छु, जुन रहेको छ इन्सुरेन्स। इन्सुरेन्सलाई हामीले नेपालीमा बिमा भनिरहेका हुन्छौँ। आजको भिडियोमा म तपाईँहरूलाई meaning of insurance, function of insurance अनि टाइप्स अफ इन्सुरेन्सको बारेमा इन डिटेलमा कुरा गर्नेछौँ। आजको भिडियो म्यानेजमेन्ट पढ्ने स्टुडेन्टहरूको लागि युजफुल हुन जान्छ। ल सुरु गरौँ हामी मिनिङबाट। Meaning of insurance. Insurance is a contract whereby the insurer pay a premium to the insured for covering a losses arises due to the loss of life, damage and destruction of property. Insurance भनेको एक खालको कन्ट्र्याक्ट हो जुन गरिन्छ। इन्स्योर बिमित मान्छेले के पे गरिन्छ? प्रिमियम। इन्स्योर भनेको बिमा कम्पनीलाई प्रिमियम पे गरिन्छ। के का लागि? कभरिङ the losses. जुन लसेसहरू एराइज भइरहेको हुन्छ नि, त्यो लसेसहरू कसरी एराइज भइरहेको हुन्छ? लसेस अफ लाइफ, मान्छेको मृत्युबाट अथवा केही कुराको ड्यामेजहरू भएको छ अथवा डिस्ट्रक्सन अफ प्रोपर्टी, सम्पत्ति विनाश भएपछि लसेसहरू आउँछ। त्यो लसेसहरू क्षतिपूर्ति गर्नको लागि, कम्पन्सेसन पाउनको लागि मान्छेहरूले बिमा गरिरहेको हुन्छ। सामान्य अर्थमा बुझ्नुपर्दा यो भविष्यमा आइपर्ने क्षतिबाट बच्नको लागि, आर्थिक भार नपरोस् भन्ने हिसाबले मान्छेहरूले बिमाहरू थुप्रै कम्पनीहरूमा गरिरहेको हुन्छ, जसमा इन्स्टलमेन्ट बेसिसमा पैसाहरू तिरिरहेका हुन्छ। यो बिमामा पनि म्याचुरिटी पिरियड हुने गर्दछ, 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष। र बिमा अवधिभित्रमा केही भयो भने त्यो क्लेम गर्न पायो, यदि केही भएन भने बिमा सकिसकेपछि बिमाको एमाउन्ट प्लस कम्पनीको पोलिसी अनुसार बोनस एमाउन्ट पाउन सकिन्छ। यो रहेको छ मिनिङ अफ इन्सुरेन्स। र अब अर्को छ यो फङ्सन अफ इन्सुरेन्स। अब इन्सुरेन्स कम्पनीले के कस्ता कार्यहरू गर्ने गर्दछ, यो फङ्सनलाई पनि मैले दुई भागमा बाँडेको छु। एउटा छ प्राइमरी फङ्सन, एउटा छ सेकेन्डरी फङ्सन। अब प्राइमरी फङ्सनमा सुरुमा रहेको छ रिस्क बेयरिङ। अब के गर्छ बिमा कम्पनीले? कुनै पनि मान्छेको अथवा इन्डिभिजुअलको अथवा बिजनेस इन्टिटिजको के गर्छ? रिस्क बेयर गरिदिने काम गर्छ। उनीहरूको रिस्कलाई बिमा कम्पनीहरूले लिइदिन्छ। मान्छेहरूले अथवा बिजनेसले बिमा गराएपछि के हुन्छ? उनीहरूको रिस्क उनीहरूले बेयर गरिदिन्छ। उनीहरूलाई केही लसेस भयो भने त्यो लसेसहरूको पैसा कसले पे गरिदिन्छ? त्यो बिमा कम्पनीले पे गरिदिन्छ। त एउटा के भयो अब रिस्क बेयरिङ। अर्को छ कम्पेन्सेसन। अब कम्पेन्सेसन भनेको क्षतिपूर्ति। अब बिमा गरेको छ कुनै पनि मान्छेले अथवा बिजनेसले, अब उसको केही हानि नोक्सानी भयो भने अब बिमा कम्पनीले के गर्नु पर्यो? कम्पेन्सेसन तिर्दिनु पर्यो, क्षतिपूर्तिहरू तिर्दिनु पर्यो बिमाको पोलिसी अनुसार, र उनीहरूले कतिको बिमा गराएको थियो त्यो अनुसार तिर्दिनु पर्ने हुन्छ। अर्को छ रिस्क पुलिङ एन्ड सेयरिङ। यो बिमा कम्पनीहरूले के गर्छ? थुप्रै एमाउन्टहरू थुप्रै बिजनेसबाट, थुप्रै इन्डिभिजुअलबाट बिमाको इन्स्टलमेन्टबाट पैसाहरू उठाएको हुन्छ। त्यो पैसाहरूलाई के गर्ने काम गर्छ? स्प्रिड गरिदिने काम गर्छ। त्यो रिस्कहरूलाई त्यो डाइभर्सिफिकेसन गरिदिने काम गर्छ, त्यो बाँडिदिने काम गर्छ रिस्कहरूलाई। ल अर्को रहेको छ यो सेकेन्डरी फङ्सन। अब सेकेन्डरी फङ्सनमा सुरुमा रहेको छ इन्भेस्टमेन्ट फन्ड। अब बिमा कम्पनीहरूले थुप्रै एमाउन्टहरू कलेक्ट गरेको हुन्छ इन्डिभिजुअलबाट अथवा बिजनेस इन्टिटिजबाट। अब बिमा कम्पनीहरूसँग थुप्रै एमाउन्ट आउँछ, त्यो एमाउन्ट अब उनीहरूले के गर्छ? एमाउन्टलाई मोबिलाइज गर्ने काम गर्छ। त्यो क्यापिटललाई के गर्छ? क्यापिटललाई फर्मेसन गर्ने काम गर्छ। त्यो पैसाहरूलाई अब बैङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूले जसरी त्यो पैसाहरूलाई लगानी लगाइरहेको हुन्छ विभिन्न खालका प्रोजेक्टहरूमा अथवा सेयरमा, डिभेन्चरमा, बोन्डमा, त्यसै गरी इन्सुरेन्स कम्पनीले त्यो पैसाहरूलाई के गरिरहेको हुन्छ? विभिन्न क्षेत्रहरूमा लगानी गरेर त्यसबाट रिटर्नहरू आर्जन गरिरहेको हुन्छ। अर्को रहेको छ इन्करेज टु सेभिङ। अब बिमा कम्पनीले के गर्छ? इन्डिभिजुअलहरूलाई, फ्यामिलीजहरूलाई के गर्छ? सेभिङ गर्नको लागि इन्करेज गरिरहेको हुन्छ। अब मान्छेहरूले बिमा गराएपछि के हुन्छ? अब केही पैसा, केही सर्टेन पैसा त सेभिङको रूपमा पनि भइरहेको छ नि बिमा कम्पनीमा, ताकि फ्युचरमा गएर रिटर्न पाउन सकोस् भनेर फ्युचर सेक्योर गर्न सकिन्छ। मान्छेहरूलाई इन्करेज गरिरहेको हुन्छ सेभिङको लागि। अर्को रहेको छ लस प्रिभेन्सन सर्भिस। अब बिमा कम्पनीले के गर्छ? इन्डिभिजुअललाई अथवा बिजनेस इन्टिटिजहरूलाई कन्सल्टेन्टको रूपमा अब कसरी बिजनेसलाई अथवा इन्डिभिजुअललाई कसरी त्यो रिस्कबाट बच्न सकिन्छ, त्यो कन्सल्टेन्ट उनीहरूलाई एडभाइस सजेसनहरू दिइरहेको हुन्छ। कसरी हामी बच्न सक्छौँ रिस्कबाट, हाम्रो हानि नोक्सानी कसरी हुँदैन भन्ने कुराको गाइडेन्सहरू दिइरहेको हुन्छ। कसले? बिमा कम्पनीले। अर्को रहेको छ सोसल एन्ड इकोनोमिक सिक्युरिटी। अब बिमा कम्पनीले के गर्छ? सामाजिक तथा आर्थिक सुरक्षा प्रदान गरिरहेको हुन्छ। इन्डिभिजुअललाई, फ्यामिलीलाई के गरिरहेको हुन्छ? बिमा गर्न मोटिभेट गरिरहेको हुन्छ, ताकि बिमा गर्दाखेरि पछि गएर अब हानि नोक्सानी भयो भने फ्यामिलीमा आर्थिक भार नपरोस् भन्ने हिसाबले बिमा गरिरहेको हुन्छ। अब त्यसले गर्दाखेरि के हुन्छ? सोसल वेलफेयर मेन्टेन हुन जान्छ र इकोनोमिक अर्थतन्त्र पनि मजबुत हुँदै जान्छ। मान्छेहरू अब अलिकति इन्सुरेन्स गरिसकेपछि आफ्नो लाइफ त सिक्योर छँदैछ, अब फ्युचरमा गएर त्यस्तो फाइनेन्सियल क्राइसिस नआओस् भन्ने हिसाबले गरिरहेको हुन्छ। ल यो रहेको छ सेकेन्ड्री फङ्सनहरू।
अर्को रहेको छ यो टाइप्स अफ इन्सुरेन्स। यो टाइप्स अफ इन्सुरेन्समा पनि तीन प्रकारका इन्सुरेन्सहरू रहेको हुन्छ। एउटा छ यो लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स भनेपछि यो ह्युमन बिइङहरूको गरिन्छ, मान्छेहरूको जीवन बिमा हो। यसमा मान्छेहरूको जीवन बिमा गरिन्छ। अब यसमा पनि म्याचुरिटी पिरियड हुन्छ, 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 25 वर्षसम्मको म्याचुरिटी पिरियड हुने गर्दछ। त्यो म्याचुरिटी पिरियडभित्रमा मान्छेलाई केही भयो भने क्लेम गर्न पाउँछ। यदि केही भएन भने यो इन्सुरेन्सको जुन म्याचुरिटी पिरियड एक्सपायर भइसकेपछि त्यसमा के गरिन्छ, यो आफ्नो डिपोजिट गरेको सम प्लस बिमा कम्पनीको पोलिसी अनुसार बोनस एमाउन्ट पाउने गर्दछ। यसमा प्राय मान्छेहरूको बिमा गरिन्छ। अब यो लाइफ इन्सुरेन्समा पनि विभिन्न खालका इन्सुरेन्सहरू हुन्छ। सुरुमा रहेको छ यो endowment life insurance. Endowment life insurance भनेपछि यो यस्तो खालको बिमा हो। यसमा म्याचुरिटी पिरियड 10, 5, 15, 20, 25 वर्षसम्मको हुने गर्दछ। त्यो इन्स्टलमेन्ट बेसिसमा मान्छेहरूले पैसा तिरिरहेको हुन्छ। अब त्यो म्याचुरिटी पिरियडभित्र केही भयो भने उसले क्लेम गर्न पाउँछ, यदि केही भएन भने पछि उसले आफ्नो डिपोजिट गरेको सम र बोनस एमाउन्ट दुवै पाउँछ। सपोज कुनै मान्छेले 20 वर्षको लागि बिमा गरेको छ, कति एमाउन्टको, 10 लाखको बिमा गरेको छ। अब 10 लाखको बिमा गरेको छ 20 वर्षको लागि। अब उसको डेट सपोज 12 वर्षमा डेट भयो। अब डेट भइसकेपछि जुन 8 वर्षको रिमेनिङ इन्स्टलमेन्ट छ उसले तिर्नु परेन, सिधै उसको फ्यामिली मेम्बरले क्लेम गर्न पाउँछ यो 10 लाख रुपियाँ प्लस बोनस एमाउन्ट क्लेम गर्न पाउँछ। अब सपोज मान्छेको डेट भएन, 20 वर्षसम्म डेट भएन। अब डेट भएन भनेपछि अब उसको 20 वर्षपछि उसको म्याचुरिटी पिरियड सक्यो, अब उसको बिमा एक्सपायर हुने टाइम आयो। त्यसपछि म्याचुरिटी पिरियड सकिसकेपछि उसले जुन एमाउन्ट डिपोजिट गरेको हुन्छ 10 लाख रुपियाँ प्लस बोनस एमाउन्ट दुवै पाउँछ। यो रहेको छ इन्डोमेन्ट लाइफ इन्सुरेन्स। अब अर्को रहेको छ यो होल लाइफ इन्सुरेन्स, आजीवन बिमा भन्छ। यो होल लाइफ इन्सुरेन्स भनेपछि पनि इन्डोमेन्ट लाइफ इन्सुरेन्स जस्तै हो, तर अलिकति फरक छ यसमा। अब यसमा पनि मेच्युरिटी पिरियड हुन्छ 10 वर्ष, 15 वर्ष, 25 वर्षको हुन्छ। यसमा पनि इन्स्टलमेन्ट बेसिसमा पैसाहरू तिरिन्छ। तर यसमा के छ नि, सपोज कुनै मान्छेले 20 वर्षको लागि बिमा गरेको छ, 10 लाखको बिमा गरेको छ। अब यो 20 वर्षभित्र उसलाई केही भयो भने उसको फ्यामिली मेम्बरले क्लेम गर्न पाउँछ। यदि 20 वर्षभित्र केही भएन भने अब उसको त म्याचुरिटी पिरियड सक्यो। म्याचुरिटी पिरियड सकिसकेपछि उसले डिपोजिट गरेको सम प्लस बोनस एमाउन्ट दुवै पाउँछ। अनि पाइसकेपछि पनि उसको होल लाइफको लागि इन्सुरेन्स रहिरहन्छ। जब उसको डेट हुन्छ नि, डेट भइसकेपछि उसको फ्यामिली मेम्बरले फेरि क्लेम गर्न पाउँछ त्यो पैसा। जबसम्म ऊ बाँचिरहन्छ नि तबसम्म उसको इन्सुरेन्स रहिरहन्छ। म्याचुरिटी पिरियड सकिसके पनि जब उसको डेट हुन्छ उसको फ्यामिली मेम्बरले फेरि त्यो पैसा क्लेम गर्न पाउँछ। त्यस्तो खालको बिमालाई हामी के भन्न सक्छौँ, होल लाइफ इन्सुरेन्स भनेर। अर्को रहेको छ एन्युटी लाइफ इन्सुरेन्स। यो एन्युटी लाइफ इन्सुरेन्स भनेपछि अब यस्तो खालको इन्सुरेन्स हो। यसमा पनि म्याचुरिटी पिरियडहरू हुन्छ, इन्स्टलमेन्ट बेसिसमा पैसाहरू तिरिन्छ। तर यसमा के छ नि कि सपोज कुनै मान्छे 40 वर्षको छ, अब उसले 20 वर्षको लागि इन्सुरेन्स गरेको छ, कतिको, 15 लाखको इन्सुरेन्स गरेको छ। अब उसले इन्स्टलमेन्ट बेसिसमा 20 वर्षसम्म पैसा तिर्छ। अब तिर्दा तिर्दा गएपछि ऊ 60 वर्ष पुग्छ। अब 60 वर्ष पुगिसकेपछि उसले इन्स्टलमेन्ट बेसिसमा नै पैसाहरू पाउने गर्दछ। इन्स्टलमेन्ट बेसिसमा जसरी पेन्सनहरू पाउँछ नि, ठ्याक्कै त्यही पेन्सन जस्तो इन्सुरेन्स कम्पनीले पैसा उसको खातामा राखिदिएको हुन्छ, ताकि बुढेसकालमा उसलाई आफ्नो दैनिक जीवन चलाउनको लागि समस्या नहोस् भन्ने हिसाबले। त्यस्तो खालको इन्सुरेन्सलाई के भनिन्छ, एन्युटी लाइफ इन्सुरेन्स। अर्को रहेको छ यो टर्म लाइफ इन्सुरेन्स। यो टर्म लाइफ इन्सुरेन्स भनेपछि प्राय यो 1 वर्षदेखि 5 वर्षको लागि गरिन्छ। यसमा पनि त्यो इन्स्टलमेन्ट बेसिसमा पैसा राखिन्छ। तर यसमा के छ नि एउटा मेन विशेषता यसमा टर्म लाइफ इन्सुरेन्समा भन्दाखेरि, अब कुनै मान्छेले 3 वर्षको लागि इन्सुरेन्स गराएको छ, 5 लाखको इन्सुरेन्स गराएको छ, तर अब सपोज त्यो मान्छेको डेट यो 3 वर्षभित्र भयो भने यदि केही हानि नोक्सानी भएको छ भने उसले क्लेम गर्न पायो। यदि केही भएको छैन भने अब 3 वर्षपछि त उसको म्याचुरिटी पिरियड के हुन्छ, सकिन्छ। म्याचुरिटी पिरियड सकिसकेपछि उसले यो बिमाहरूमा के पाउँथ्यो, आफ्नो सम प्लस बोनस पाउँथ्यो। तर यसमा के छ, केही पनि पाउँदैन। यो बिमा एक्सपायर भइसकेपछि एक्सपायर भयो, अब क्लेम गर्न पाउँदैन। यो 3 वर्षभित्र नै उसलाई केही भएको छ भने क्लेम गर्न पायो, यदि केही भएको छैन भने पछि क्लेम गर्न पाउँदैन। यही रहेको छ यो टर्म लाइफ इन्सुरेन्समा। यो थियो यो लाइफ इन्सुरेन्सको बारेमा। अब छ अर्को यो नन लाइफ इन्सुरेन्स। यो नन लाइफ इन्सुरेन्स भनेपछि नन लिभिङ बिइङ्सहरूको गरिन्छ, नन लिभिङ बिइङ्सहरूको गरिन्छ। अनि यसमा यो प्राय यसको टाइप्समा आउने भनेको यहीहरू छ। यो रहेको छ यो फायर इन्सुरेन्स। यो फायर इन्सुरेन्सलाई हामीले नेपालीमा अग्नि बिमा भनिरहेको हुन्छ। हाम्रो बिजनेस अथवा प्रोपर्टिजहरूमा फायर आगलागी भएको छ भने हामीले यो फायर इन्सुरेन्स क्लेम गर्न पाउँछौँ। यो फायर इन्सुरेन्समा पनि म्याचुरिटी पिरियड हुन्छ।
म्याचुरिटी पिरियडभरिमा केही भएको छ भने अब 5 वर्ष 10 वर्षको लागि गरेको हुन्छ, त्यो बिचमा केही भएको छ भने हामीले क्लेम गर्न पायो, यदि केही भएको छैन भने हामी क्लेम गर्न पाउँदैन। अनि 5 वर्षको लागि सपोज गरेको छ भने 5 वर्षपछि त्यो बिमा एक्सपायर भएर जान्छ। अनि यो बिमाहरू जस्तो हामीले त्यो सम अनि बोनसहरू यसमा पाउँदैनौँ, यसमा त्यो अवधिभरिमा मात्रै केही भएको छ भने पाउँछौँ, यदि केही भएको छैन भने हामी पाउँदैनौँ, त्यो एक्सपायर भइहाल्छ, फेरि रिन्यू गर्नुपर्ने हुन्छ। अर्को रहेको छ यो म्यारिन इन्सुरेन्स। यो म्यारिन इन्सुरेन्स भनेपछि समुद्रिक बिमा। अब ट्रान्सपोर्टको कामहरू गर्दाखेरि एउटा देशबाट अर्को देशमा सामानहरू पुर्याउनु पर्दाखेरि अब सिपको माध्यमले पुर्याइरहेका हुन्छ। अब समुद्रमा पनि विभिन्न खालका जोखिमहरू आउने गर्दछ, हावाहुरीको कारणले अथवा लुटेराहरू आएर लुटिदिने अथवा विभिन्न जोखिमहरूको कारणले जुन माल सामानहरूमा लस हुन जान्छ, त्यो लसहरूलाई रिकभर गर्नको लागि म्यारिन इन्सुरेन्स गरिन्छ। यसको पनि म्याचुरिटी पिरियड हुन्छ, 5 वर्ष 10 वर्षको हुन्छ। त्यो भित्र केही भयो भने हामीले क्लेम गर्न पायो, यदि केही भएन भने त्यो एक्सपायर भएर जान्छ। अनि हामीले जुन इन्स्टलमेन्ट तिरेको हुन्छ एक्सपायर पछि हामी त्यो इन्स्टलमेन्ट पाउँदैन, त्यो बोनस पनि पाउँदैन। तर यो नन लाइफ इन्सुरेन्सको इन्स्टलमेन्टहरू यो लाइफ इन्सुरेन्सको कम्पेयरमा अलिकति कमै हुने गर्दछ, तर यसको रिकभरिङहरू धेरै नै हुने गर्दछ। अर्को रहेको छ यो मोटर इन्सुरेन्स। मोटर इन्सुरेन्स भनेको सवारी साधनहरूको इन्सुरेन्स गरिन्छ, जस्तै बाइकको भयो, कारको भयो, ट्रकको भयो, जिपको भयो लगायत विभिन्न सवारी साधनहरूको जुन इन्सुरेन्स गरिन्छ त्यस्तोलाई हामी मोटर इन्सुरेन्स भनिरहेको हुन्छ। यसमा पनि म्याचुरिटी पिरियडहरू हुने गर्दछ। म्याचुरिटी पिरियडभित्र केही भयो भने हामीले क्लेम गर्न पायो, यदि केही भएन भने त्यो स्वतः आफै एक्सपायर भएर जान्छ अनि फेरि हामी रिन्यू गर्नुपर्ने हुन्छ। अर्को रहेको छ यो हेल्थ इन्सुरेन्स। हेल्थ इन्सुरेन्स पनि यो नन लाइफ इन्सुरेन्सभित्र नै पर्छ। यदि एक्सिडेन्टल केसहरू भएको छ भने एक्सिडेन्टल बिमाहरू बुझौँ न, एक्सिडेन्टहरू भएको छ भने हामीले क्लेम गर्न पायो यदि हेल्थ इन्सुरेन्स गरेको छ भने। गरी यो अदर इन्सुरेन्सहरू पनि पर्छ। यो इन्सुरेन्सहरू बाहेकका पनि थुप्रै इन्सुरेन्सहरू हुने गर्दछ। अब त्यो बाख्राको, गाईको, भैँसीको पनि इन्सुरेन्सहरू हुने गर्दछ, तिनीहरू पनि यो नन लाइफ इन्सुरेन्समा पर्छ। तिनीहरूमा त प्राण हुन्छ, तिनीहरू त लिभिङै बिइङ हो, तर पनि उनीहरूको इन्सुरेन्स यो लाइफ इन्सुरेन्समा गरिँदैन। उनीहरूको इन्सुरेन्स कहाँ गरिन्छ? यो नन लाइफ इन्सुरेन्समा गरिन्छ। लाइफ इन्सुरेन्समा मात्र कसको इन्सुरेन्स गरिन्छ? मान्छेहरूको, मानवहरूको मात्र इन्सुरेन्स गरिन्छ। यो गाई बाख्राहरूको इन्सुरेन्सहरू कहाँ गरिन्छ? नन लाइफ इन्सुरेन्समा गरिन्छ। ल, त्यसै गरी रहेको छ यो लास्टमा रिइन्सुरेन्स कम्पनी। रिइन्सुरेन्स, यो रिइन्सुरेन्स भनेपछि अब मान्छेले बिमा कहाँ गराउने? इन्सुरेन्स कम्पनीमा। अनि इन्सुरेन्स कम्पनीले पनि आफ्नो बिमा गराएको हुन्छ कहाँ? रिइन्सुरेन्स कम्पनीमा। जस्तै हाम्रो नेपालमा हेर्ने हो भने हिमालय रिइन्सुरेन्स कम्पनी छ। अब कुनै मान्छेले, कुनै पिपुल बुझ्यौ, कुनै पिपुलले इन्सुरेन्स गराएको छ कहाँ? इन्सुरेन्स कम्पनीमा। अब यो इन्सुरेन्स कम्पनीले पनि आफ्नो इन्सुरेन्स गराएको हुन्छ कहाँ? रिइन्सुरेन्स कम्पनीमा। मान्छेले इन्सुरेन्स कहाँ गरायो? इन्सुरेन्स कम्पनीमा। अनि रिइन्सुरेन्स यो इन्सुरेन्स कम्पनीले पनि आफ्नो इन्सुरेन्स कहाँ गरायो? रिइन्सुरेन्समा। अब मान्छेको लसेस भयो भने, अब यसको केही क्षतिपूर्ति भएको छ भने यसको क्लेम कसले गर्नु पर्यो? यो इन्सुरेन्स कम्पनीले। अब यसको क्षतिपूर्ति भनेपछि अब यसले त तिर्नुपर्ने कम्पन्सेसन, अब यसको कम्पन्सेसन पनि कसले रिकभर गरिदिने हो? यो रिइन्सुरेन्स कम्पनीले गरिदिने हो। यो रिइन्सुरेन्स भनेपछि यो इन्सुरेन्सको पनि इन्सुरेन्स हो। त्यसरी एउटा इम्पोर्टेन्ट कुरा यो लाइफ इन्सुरेन्स, लाइफ इन्सुरेन्सभित्र हामीले यो लोन अगेन्स्ट पोलिसी, एउटा यो लोन अगेन्स्ट पोलिसी आउँछ। यो लोन अगेन्स्ट पोलिसी, यो लोन अगेन्स्ट पोलिसी भनेको कस्तो पोलिसी हो? यसमा हामीले इन्सुरेन्स कम्पनीबाट नै हामीले लोन लिन सक्छौँ र इन्सुरेन्स कम्पनीले पनि विदाउट कोल्याट्रल, कुनै धितो नराखिकन हामीले लोन लिन सक्छौँ। हामी ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनबाट लोन लिँदाखेरि हामीले कोल्याट्रल राख्नुपर्ने हुन्छ। धितोको रूपमा हामीले लाल पूर्जाहरू, सुन चाँदीहरू राखिरहेका हुन्छौँ। अनि त्यस्तो हामीले राख्नु पर्दैन कहाँ? इन्सुरेन्स कम्पनीमा। हाम्रो कोल्याट्रल भनेको हाम्रो एग्रिमेन्टै, यो कन्ट्र्याक्टै हुन जान्छ क्या। त्यहाँ हामीले अलरेडी इन्सुरेन्स गराएको छ भनेर हामी त्यही इन्सुरेन्सको बेसिसमा हामीले लोन पनि पाउन सक्छौँ। अब लोन, त्यो लोन एमाउन्ट कति पाउन सकिन्छ भनेर हामीले कतिवटा इन्स्टलमेन्ट तिरेको छौँ, त्यो इन्स्टलमेन्टमा हाम्रो कति पैसा जम्मा भएको छ, अनि जम्मा भइसकेको त्यो 70देखि 90%सम्म हामीलाई इन्सुरेन्स कम्पनीले लोन दिइरहेको हुन्छ। अनि त्यसको पनि हामीले ब्याज तिर्नुपर्ने हुन्छ। यदि सपोज कसैले लोन लिएको छ इन्सुरेन्स कम्पनीबाट अनि पछि फ्युचरमा गएर लोन तिर्न सकेन, उसको ब्याज तिर्न सकेन, त्यस्तो केसमा के हुन्छ नि, इन्सुरेन्स कम्पनीले जब उसको म्याचुरिटी पिरियड सकिन्छ नि त्यो बिमाको, इन्सुरेन्सको, अनि त्यतिखेर उसलाई पेमेन्ट गर्ने टाइममा उसको सम र बोनसबाट नै लोन एमाउन्ट र इन्ट्रेस्ट दुवै काटेर मात्र पेमेन्ट गरिन्छ। त्यस्तो भनेको यो लोन अगेन्स्ट पोलिसी भन्छ त्यस्तोलाई। यो नन लाइफ इन्सुरेन्सहरूमा यस्तो लोन अगेन्स्ट पोलिसी हुँदैन, हामीले लाइफ इन्सुरेन्स कम्पनीबाट मात्र लिन सक्छौँ यो लोन फेसिलिटीहरू। हाम्रो नेपालमा पनि रहेको छ यो नेपाल लाइफ इन्सुरेन्स, जुन सबैभन्दा पुरानो र विश्वासिलो लाइफ इन्सुरेन्स कम्पनीहरू छ, होइन। त्यसै गरी हाम्रो यो इन्टरनेसनल लाइफ इन्सुरेन्स कम्पनीमा मेट लाइफ इन्सुरेन्स कम्पनीहरू रहेका छन्।
त्यो इन्सुरेन्स कम्पनीहरूबाट पनि धेरै मान्छेहरूले इन्सुरेन्सहरू गराइरहेको हुन्छ। ल, आजको टपिकमा हामी यो मिनिङ अफ इन्सुरेन्स अनि फङ्सन अफ इन्सुरेन्स बुझ्यौँ र टाइप्स अफ इन्सुरेन्स इन डिटेलमा बुझ्यौँ। ल त आजको लागि यति गरौँ।